है राउती टक्क बर हो यो चाहिँ। अनि यता फेरि छ डल्ले गुरु घाँस खाइ खा, मजाले खा, भोलि त जोत्नुपर्छ, के गर्नु है, यस्तै छ त हाम्रो जिन्दगानी। मजाले खा है राउते, मजाले खा, भोलि त जोत्नुपर्छ। टक्क अर्ग्यानिक चाहिँ तरकारी है, पिँडालुको दाल र टक्क यस्तो अर्ग्यानिक खाना खायो भने चाहिँ रोग राग केही पनि लाग्दैन होला जस्तो लाग्छ है मलाई। टक्क खाएर जोत्नुपर्छ। Hello, good morning everyone, welcome छ मेरो भ्लगमा। आज चाहिँ म टक्क जोत्न जानु लागेको, अनि के कस्तो हुन्छ सबै म देखाउने छु, अन्तिमसम्म हेर्नु होला भिडियो है। अनि यताको माहौल चाहिँ यस्तो छ, वेदर एकदम घाम लागिरहेको छ होइन। टक्क यो चाहिँ हाम्रो गोरु है, म चाहिँ बसेको गोरु चाहिँ यता छ। अनि यता सबै जोतिसक्यो, अनि यो देखिएको बोटभन्दा अलि मुनिदेखि उता जोत्न बाँकी छ। अनि म चाहिँ अहिले जोत्न जाँदैछु। डल्ले गोरु नार्न लाग्यो है ट्याक्क पाराले। म छिटार्न लाग्यो म चाहिँ। ल भइस, ल भइस बाबु, तान हे राउची दल्ले भाइछ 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 तान हे ल भइस भाइछ राउची दल्ले भाइछ ताने बाबु भाइछ हे भाइछ भाइछ त भाइछ त राइछ ल ल ल ल ल ल ताने भाइछ राइछ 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 बाबु ताने है राइछ ल राइछ। म चाहिँ ढिँडो लान लागेको है, ढिँडो चाहिँ तयार भइसकेको छ है। अहिले चाहिँ गोबर सोत्तर गर्न लागेको है, गोरुहरूको गोबर हो, तल जोत्ने पातामा लगाएर हाल्नुपर्ने हुन्छ। जान तार्न लागेको ओहो, बाउले जोत्दै हुनुहुन्छ, बाउले लेखिदिन्छ बोतलमा हालेर। अहिले चाहिँ तरकारी बनाउन लाग्यो म चाहिँ, टक्क मासु। बेसार टिमुर है, अनि नुन। मासुले अझ स्वादिलो बनाउनुको लागि अलिकति साग अनि अलिकति चाउचाउ हाल्नुपर्ने हुन्छ। टक्क चाउचाउ हालेपछि एकछिन गलाएपछि झन् स्वादिलो हुन्छ। स्वादिलोको लागि राखेको साग र चाउचाउ गलेपछि अब खानयुक्त हुन्छ। ट्याक्क ढिँडो, आहा, अर्ग्यानिक तरकारी, ट्याक्क रस, आहा, अर्ग्यानिक खाऊ स्वस्थ रहो, दामी मिठो छ ढिँडो।
अहिले चाहिँ म घर जान लागेको है टक्क। अनि घर चाहिँ उ त्यहीँ छ हाम्रो। ओहो पुरै के यस्तो क्यामेरा के पनि देखेन। यो हाम्रो घर चाहिँ टक्क डोकोमा के के हालेको छु यहाँ, गल्छ बेल्चा सेल्चा सबै यो पठार लगाएको सामानहरू हो क्या यो चाहिँ टक्क पाराले। अनि घामहरू चाहिँ माथि ठत्तेरिका के हो, घाम चाहिँ माथि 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 पुगिसकेको छ होइन। टक्क माथि माथि टक्क अहिले चाहिँ अँध्यारो भइसकेको छ। यो चाहिँ हाम्रो घर है। अनि टक्क छ त यो। Thank you so much watching for this video. अनि कति टक्क 16 अब 17 महिनापछि भिडियो बनाएको। अनि बनाउनु त खासै मन लागेको छैन, त्यही पनि गाउँतिर गएर यसो बनाउँ न भनेको। गाउँमा बस्नु धेरै छैन, अब लगभग 8 दिन जति छ। 8 दिनमा अझै बनायो भने म एउटा भिडियो बनाउँछु होला। अनि चाहिँ त्यही हो, माया गरिदिनु होला। के बाई बाई।